प्रत्येकको हृदयभित्र ईश्वर बोलिराखेको हुन्छ। आवाज सुन्नु र नसुन्नु, जसले सुन्छ अर्थात् आवाज सुन्नु र नसुन्नुले धेरै फरक पार्दछ। जसले सुनेका छन् उनीहरूले साँच्चै नै सहयोगका हातहरू अगाडि बढाएका छन्। हिजोदेखि आजसम्म शान्ति तामाङका लागि देश विदेशबाट सहयोगी हातहरू अघि बढिराखेकै छ। यसै बिचमा केही 12 र भर्खरै 11, 12 र भर्खरै ब्याचलर्स पढ्दै गरेका विद्यार्थीहरू पढाइ एकातिर छ तर सामाजिक जिम्मेवारी पनि मेरो काँधमा छ र म यो राष्ट्रको नागरिक हुँ भने मेरो जिम्मेवारीहरू पनि छ। र त्यो जिम्मेवारी के के हुन सक्छ त? त्यो जिम्मेवारी खोज्दै शान्ति तामाङको लागि उहाँहरूले विभिन्न सडकहरूमा, विभिन्न मठ मन्दिर, विभिन्न पर्यटकीय स्थलहरूमा पुगेर उहाँहरूले शान्तिको रोग मेरै रोग हो, मेरै जीवनमा आइपरेको हो भन्ने अनुभूत गर्दै, महसुस गर्दै उहाँहरूले सहयोग सङ्कलन गर्नुभएको छ। त कसरी सहयोग गर्नुभएको छ हामी उहाँहरूसँगै कुराकानी गरौँ। आजको यी युवाहरू भोलिका यी देश हाँक्ने, यो देशको जिम्मेवारी वहन गर्न सक्ने व्यक्तित्वहरू पनि हुन् र हरेक असल कर्म गर्ने व्यक्तिहरू, असल हृदय भएका व्यक्तिहरू यो देश अनि यो माटोले खोजिराखेको छ र यी व्यक्तित्वहरू यी पढ्दै पनि र समाजसेवा पनि गर्दै गरेका यी व्यक्तिहरूले कसरी सहयोग सङ्कलन गर्न सफल हुनुभयो हामी उहाँहरूसँगै कुराकानी गरौँ। यहाँहरू सबैलाई म हृदयदेखि नै स्वागत गर्न चाहन्छु।
धन्यवाद।
म तपाईँबाट सुरुवात गरौँ। सुरुमा कसरी यो सहयोग गरौँ भन्ने भावना जागृत भयो?
सुरुमा मैले शान्ति बहिनीलाई जब देखेँ एकदम माया लाग्यो। अनि त्यसपछि आर्थिक अभावको कारण उपचार भइरहेको छैन भन्ने कुरा थाहा पाएँ। अनि त्यसपछि मैले साथीहरूसँग कुरा गरेर अनि जति सकिन्छ आफूले गरौँ भनेर अनि अभियान सुरु गरेको, शान्ति बचाउ अभियान भनेर हामीले अभियान सुरु गरेका छौँ। अनि अहिले धेरै थोरै कलेक्सन भइरहेको छ।
भनिन्छ समाजसेवा चाहिँ एउटा समय पछाडि गरौँ, अहिले किन समाजसेवातिर लागिहाल्ने, पढाइ सकौँ होइन, अलिकति करियर डेभलप गरौँ त्यसपछि गरौँ न भन्ने हुन्छ नि। तपाईँले किन अहिले नै पढाइको साथसाथमा समय त टाइट हुन्छ, किन यो मन कसरी?
हामी अब यो देशको नागरिक भएपछि हाम्रो आवश्यकता जता छ हामी त्यता जान तयार छौँ। हामीले सकेको गर्ने हो, त्यसको लागि समय कुर्नै पर्दैन। जति बेला चाहिन्छ हामी सहयोग गर्न तयार छौँ।
ओके, मलाई यो बताइदिनुहोस्, हुन्छ नि धेरै विद्यार्थीहरू छन्, धेरै यङहरू छन्, युथहरू छन्, यति बेला त हामीले पढाइको लागि समय दिनुपर्छ, किन समाजसेवातिर दगुरिने हो, यस्तो हुन्छ नि मन धेरैको त। तर तपाईँ चाहिँ किन लागिरहनु भयो?
जहाँ इच्छा त्यहाँ उपाय भन्छ नि, त्यस्तै हो। इच्छा गरेपछि सबैलाई साथसाथै लैजान सकिन्छ। पढाइको साथसाथै समाजसेवा पनि मजाले गरिरहेको छौँ।
ओके, यो कति भयो तपाईँले समाजसेवापट्टि पनि आफ्नो काम गर्नुपर्छ भनेर लाग्नु भएको छ?
2 वर्ष भयो, 2 वर्षदेखि हामीले सुरु गरिरहेछौँ। अब कता के आवश्यकता पर्छ होइन जाने गर्छौँ। हामीले अर्गनाइज गरेको प्रोग्राम नभए पनि अरू कता केही त्यस्तो छ भने हामी गइरहेको हुन्छौँ।
ओके,
लक्ष्मी खड्का हो। म चाहिँ पशुपति कलेजमा पढ्छु होइन। के अरे यता शान्ति तामाङको चाहिँ अब उसलाई रोग लागेको छ भन्ने आयो होइन समाचार, जो सबिताजीबाट आयो। त्यसपछि हामी पनि हेल्प गर्न सक्छौँ कि भनेर अनि हामी ऊप्रति नै लागेको।
तपाईँ चाहिँ किन त्यही प्रश्न, किन पढाइ छ एकातिर होइन, अब तपाईँ जिम्मेवारी घरको भन्दा पनि के अरे आफ्नो करियरको जो छ नि त होइन एउटा, तर समाजसेवा यति बेलै समाजसेवा सुरु गर्छु भन्ने चाहिँ कसरी भयो?
त्यस्तो गर्छु नै भनेको त होइन, तर अब ऊ त मृत्युको मुखमा लडिराख्नु भएको छ होइन, त्यही भएर पनि अब उसलाई हामीले बचाउन सक्यौँ, यही गर्न सक्छौँ कि उसलाई राम्रो होस् भन्नको लागि पनि। अनि
कस्तो हुँदो रहेछ आफू बाहेक अरूको लागि पनि सोचिदिँदाखेरि
अरूको लागि सोच्दा पनि अब त्यस्तै हो, राम्रै हुन्छ।
आत्मालाई चाहिँ कस्तो अनुभूति हुँदो रहेछ?
आत्मालाई त अब आत्मसन्तुष्टि हुन्छ होइन, आफूलाई राम्रो हुन्छ, त्यही भएर पनि आफ्नो लागि पनि र अरूको लागि पनि राम्रो नै हुन्छ भन्नको लागि, जस्तै शान्ति तामाङको लागि।
ओके,
नमस्कार, मेरो नाम सगुन खनाल। म साया साहित्यिक सपना सहयोगी भावना एक फेसबुक ग्रुपबाट आबद्ध छु। म लगायत धेरै मेम्बरहरू त्यसमा आबद्ध छन् र एक्टिभ पनि भएका छन्। जसरी हामीले लगभग 1.5-2 वर्ष अगाडिदेखि यसरी निरन्तरता गर्दै आएको छौँ हामीले यो सहयोगको लागि विभिन्न ठाउँबाट यो के अरे तराई बचाउ अभियान लगायत अब स्कुलमा फन्ड कलेक्सन गरेर बुकहरू उ गर्न के अरे लगेर दिनको लागि, विद्यार्थीको लागि त्यो गर्दै आएका छौँ। त्यसरी नै लगातार गर्दै आउँदाखेरि शान्ति बहिनीको पनि केस सुनि उहाँको थ्रोबाट सुने पछाडि ठिकै छ नि त, मसित जति समय हुन्छ मैले फिल्डमा गएर जसरी हुन्छ मैले अरूसँग जुन तरिकाले हुन्छ मैले मागेर हुन्छ कि अरूलाई रिझाएर हुन्छ कि म आफ्नो तरिकाले म फन्ड जति कलेक्ट गर्न सक्छु साथीहरूको सामुन्नेबाट कलेक्ट गर्न सक्छु, मैले गर्न सकेको कलेक्ट गरेर राज्यलाई पनि चेतावनी दिन्छु भनेर म लागि परिराखेको छु।
सगुनजी, मलाई के बताइदिनुहोस् भनेदेखि तपाईँहरूले काम सुरुवात गर्नुभयो, उनको लागि सहयोगी भावना तपाईँहरूभित्र जागृत भयो, काम सुरुवात गर्नुभयो। यो कलेक्सन गरिरहँदाखेरि सबभन्दा एकदम गाह्रो भएको के? ओहो, यस्तो चुनौती पनि आउँदो रहेछ होइन? तपाईँहरूले राम्रो काम गरिरहनु भएको छ, राम्रो काम गर्दा गर्दै पनि कुन बेला चाहिँ एकदम गाह्रो भएको थियो?
चुनौती त आइरहेको छ गर्दाखेरि होइन, कसैले अब भन्छन् तपाईँहरूले कलेक्ट गरिराख्नु भएको छ यो जुन अब बिरामी हुन्छ होइन, कुनै अब संस्थामा केही नपुगेको हुन्छ त्यहाँनिर पुग्छ त भनेर भन्दाखेरि अलिकति मनमा कस्तो हुन्छ क्या, तपाईँहरू बुझ्नुपर्ने हो जस्तो लाग्छ क्या। किनकि हामीले गरेको कलेक्ट जब गर्छौँ र त हामीले पुऱ्याउन सक्छौँ नि कुनै ठाउँमा जस्तो लाग्छ।
ओके, मलाई यो बताइदिनुहोस्, तपाईँ चाहिँ कलेक्सन तपाईँहरूले टोकरी राखेर गर्नुभएको छ, ब्यानर राखेर सहयोगको हातहरू फैलाउनु भएको छ, शान्तिको लागि मगन्ती बन्नुभयो, हात फैलाउनु भयो, शान्ति त मेरो परिवारको सदस्य हो, म उसको लागि के गर्न सक्छु भनेर सोच्नुभयो दिलदेखि। त्यो गरिरहँदाखेरि चाहिँ तपाईँलाई सबभन्दा गाह्रो गरिरहँदा, काम गरिरहँदाखेरि कति बेला भयो?
गाह्रो त त्यस्तो खासै लाग्दैन, आफूले गर्छु भनेर थालिसकेपछि जस्तो सामना भए पनि आफूले सहनुपर्छ क्या। त्यस्तो खासै गाह्रो त केही भएन। एकचोटि यहीँ पशुपतिमा हुने बेला चाहिँ हामीले उसको डकुमेन्टहरू पनि देखायौँ होइन। त्यति बेला पनि त्यहाँको एकजना के हुनुहुन्थ्यो होइन, उहाँले यो हुँदैन हामीलाई त्यो कसको रिपोर्ट चाहिन्छ के अरे त्यो उस चाहिन्छ भन्नुभएको थियो क्या। त्यसले पुगेन, डकुमेन्ट पुगेन, हामीलाई थप डकुमेन्ट चाहिन्छ भनेर भन्नुभएको थियो कि यहाँ हामीले तिमीहरूले गर्न सक्दैनौ, तिमीहरू प्याक गरेर जाओ, त्यस्तो कुरा पनि गर्नुभएको थियो कि। अनि हामीले त्यहाँ शिवरात्रिको बेला त्यहाँ उसनेरी पिङ्ला स्थाननेरि गरेका थियौँ। त्यहाँनिर एकजनाले चाहिँ भन्नुभएको थियो कि सरकारले गरिरहेछ यो हस्पिटलमा फ्रीमा गरिरहेछ, तिमीहरू किन यसरी गरिरहेछौ, त्यस्तो पनि भन्नुभएको थियो कि। त्यस्तो त्यस्तो गर्दा पनि तर हामीलाई केही पनि लागेन त्यस्तो।
जीवनमा तपाईँ म बाँचे त ठिक छ, म पढ्न पाइरहेको छु त ठिक छ, तर कैयौँ घरबार बिन्छन्, स्कुल देख्न पाइराखेका छैनन्, कैयौँ रोगसँग जुधिरहनु परेको छ। यो मन चाहिँ उनीहरूलाई सहयोग गर्नुपर्छ, त्यस्ताहरूका लागि पनि म बाँचेको हुँ भन्ने त्यो महसुस चाहिँ तपाईँले कसरी गर्नुभयो यो उमेरमा?
त्यो त आफै आएको हो, मैले यसरी गर्छु उस्तरी गर्छु भनेको होइन। आफैबाट अब कसैलाई सहयोग गरेर आफूलाई खुसी हुन्छ भने त्यो नै ठुलो कुरा हो नि। हाम्रो सानो सहयोगले कसैलाई होइन खुसी मिल्छ भने हाम्रो त्यो नै ठुलो खुसी हो नि।
है तरी यो समयमा त हामी पढ्नुपर्छ, पढाइमा घोकन्ते विद्या लिने बेला हो यो। हामी दायाँ बायाँ गर्ने होइन, आफ्नो करियर निर्माण गर्ने हो, पढ्ने हो, ठुला मान्छे बन्ने हो भनेर धेरैले आफू रिजर्भ भएर बस्छ नि। तपाईँहरू चाहिँ यो किन गरिरहनु भएको छ?
होइन, हामी जहाँ इच्छा त्यहाँ उपाय भने जस्तै हो के। पढाइको लागि आफ्नो टाइम हुन्छ, उसको लागि आफ्नो टाइम हुन्छ। हामी सधैँभरि यसरी गर्दैनौँ, जब पर्छ तब गर्छौँ नि त हामी। जब हामीले त्यस्तो उयो थाहा पाउँछौँ होइन त्यति बेला गर्छौँ हामी। हाम्रो आफ्नो उयो मात्रबाट नि गर्दैनौँ। अरूहरूले काहीँ प्रोग्राम गरेको छ भने थाहा पायो भने त्यहाँ पनि जान्छौँ।
पाउनुहुन्छ चाहिँ के तपाईँले?
आत्मसन्तुष्टि।
ओके, तपाईँलाई यही प्रश्न,
मैले जति सकेको हुन्छु गरेको हुन्छु, मैले गरेको थ्रोबाट मलाई आत्मसन्तुष्टि नै हुन्छ। मलाई लाग्छ कि म पढिराखेको छु, नपढेको मान्छेको पनि माथिसम्म पहुँच हुन्छ र पढेका मान्छेले पनि सर्टिफिकेट हल्लाएर हिँडिराखेको हुन्छ नि यहाँनिर। मलाई लाग्छ कि कसैको लागि थोरै भए पनि सहयोग गर्न सकौँ न, जब अरूलाई पर्छ मैले सहयोग गरेँ भने मैले गरेको सहयोगले जब मलाई सन्तुष्ट हुन्छ त्यसैको लागि म गर्छु।
कुन कुन तरिका अपनाउनु भयो तपाईँहरूले यो कलेक्सन गर्नको लागि? मैले केही भिजुअल क्लिप्सहरू हेर्दा तपाईँहरू ब्यानर बोकेर हिँडिरहनु भयो होइन, विभिन्न ठाउँमा तपाईँहरूले डोनेसन बक्स राखेर काम गर्नुभयो, अरू के के कसरी गर्नुभयो?
हामीले चाहिँ स्ट्रिट कलेक्सन गऱ्यौँ, ब्यानर पम्पलेट्स राखेर पशुपति अनि बसन्तपुर एरियामा 4 दिन लगाएर स्ट्रिट कलेक्सन गऱ्यौँ। त्यसपछि आइएमईको माध्यमबाट अनि ब्याङ्क अकाउन्टको माध्यमबाट कलेक्सन गरिरह हो। त्यसरी नै कलेक्सन भएको अहिलेसम्म चाहिँ।
अनि यसरी काम गरिरहेको कुरा अभिभावकलाई थाहा छ?
थाहा छ, मजाले थाहा छ।
के प्रतिक्रिया दिन्छन्?
उहाँहरूले त अब पढ्ने बेलामा यसरी लाग्नु हुँदैन, बाहिर धेरै हिँड्नु हुँदैन भनेर गाली पनि गर्नुहुन्छ होइन। तर पनि अब उहाँहरूलाई पनि सम्झाएर हामीले हिँडिरहेछौँ, गरिरहेछौँ।
ओके, तपाईँको चाहिँ अभिभावकलाई थाहा छ यसरी काम गरेको?
थाहा छ।
के भन्नु
पढ्ने टाइममा यस्तो गर्ने होइन भन्नुहुन्छ होइन, तर पनि अब आफूले गरेर हिँडिरहेको छ नि त, त्यही भएर पनि बाबुआमाले पनि अब गर्नुपर्छ, उयो के अरे अब आफूले आफ्नै मनले साथीहरूसँग लागेर पनि गर्नुपर्छ, गरिरहेको नै छ होइन। त्यही भएर पनि अनि बाबुआमाले त उयो के अरे गर्नु हुँदैन पढ्ने टाइममा नै भनिरहनुहुन्छ भन्न चाहिँ।
तपाईँहरूले गर्नुभयो आत्मसन्तुष्टिको लागि होइन? अभिभावकले यो कुरा थाहा पाएर पनि तपाईँहरूलाई स्याबास भन्नुको साटोमा यो काम किन गरिरहने भन्ने किसिमको भनिरहनु भएको छ होइन? मलाई यो बताउनुहोस्, जीवनमा जति किताबमा पढ्नुहुन्छ, किताबले सिकाउने कुरा पनि मानव जाति अभाव अप्ठ्यारो गाह्रो साह्रोमा परेका लागि हामी बाँचेको अर्थ त्यति बेला हुन्छ जति बेला उनीहरूलाई हामी मद्दत गर्न सक्छौँ होइन? कुनै ठुल्ठुला भवन, नदी नाला, काठ ढुङ्गा मुढालाई पूजा गरेर मात्र त धर्म प्राप्ति हुने होइन। किताब र नैतिक कुराहरू सिकाउने हुन त्यही नै हो। तर यो कुरा चाहिँ किन रोक्दा रहेछन् अभिभावकले खासमा? यो त प्र्याक्टिकल त हामीले त गर्न जरुरी नै छ।
हजुर, तर बाहिर मान्छेहरूले हेर्ने नजरमा नराम्रो सोच्छन् होइन, तर यो कुरा समाजसेवी गर्न यो गर्ने चाहिँ ठुलै महत्त्व नै हो के अन्त।
के भयो? तपाईँको हृदय बोलेको हो यो?
हजुर, तर बाहिर मान्छेहरूले चाहिँ त्यस्तो सोच्दैन के, यिनीहरूले ठगेर खान खोजेको भन्ने सोच्छ के, त्यही भएर।
सही ठाउँमा पुग्छ पुग्दैन हामीले गरेको सहयोग भन्नुभएको छ होइन। अहिले यो हेरिराख्नु भएकोहरूलाई म के भन्न चाहन्छु भने उहाँहरूले जुन सहयोग गर्नुभएको थियो यो एकदम सही ठाउँमा पुगेको छ, हामीले शान्ति बहिनीको हातमै दिनेछौँ भन्न चाहन्छु।
अब तपाईँको चाहिँ के छ अभिभावकको प्रतिक्रिया?
मेरो त अभिभावकबाट यो थ्रोमा अगाडि बढ भनेर नै भन्नुभएको छ। अब छरछिमेक स्याबास आइरहेको छ, पढाइलाई पनि नभुल्की यसलाई पनि अगाडि बढा भनेर भन्नुभएको छ।
तालिया छ।
तर सामाजिक अब दृष्टिकोण हेर्ने अब शैलीबाट चाहिँ फरक फरक छ। के यतिसम्म भन्नुभएको छ कि अब कुनै पनि कुराहरू हामीले गरिराखेको हुन्छौँ नि, अब फन्डलाइजेसन गर्दाखेरि होइन, अब हामीले त्यतिकै अब अरूलाई देखाउनको लागि, अब अरूलाई देखाउनलाई त हामीले फोटोसोटो त खिच्नुपर्छ नि। खिचेको फोटोबाट के भन्नुहुन्छ भने तिमीहरू नाटक गर्न गएको, या गर्न गएको, वा गर्न गएको भनेर भन्नुहुन्छ। त्यस्तो भन्ने मान्छेहरूलाई म के भन्छु भने कुनै पनि काम अरूलाई देखाउनको लागि यो फोटोहरू खिच्नै पर्छ। जब हामीले फोटो खिच्दैनौँ तबसम्म यो यसको भाइरल हुँदैन।
वास्तविक र राम्रो काम, कसैको सेवामुखी, कसैलाई सेवा पुग्छ, कसैलाई फाइदा पुग्छ, कसैको जीवन बदलिन्छ, नयाँ जीवन प्राप्त गर्छ भने तपाईँको फोटो खिचाइले किन नखिच्ने त होइन? तपाईँको के छ अभिभावकको प्रतिक्रिया?
मेरो नि भन्नुहुन्छ पसल छ, पसल बन्द गरेर, अहिले पनि म पसलै बन्द गरेर आएको हो, पसल बन्द गरेर हिँड्छु भन्नुहुन्छ। दिनदिनै पसल बन्द गरेर त यसरी हिँडेछस् के पाउँछस् भनेर भन्नुहुन्छ। तर मलाई केही पनि लाग्दैन क्या, उहाँले गाली गर्नुहुन्छ म चुप्पो लगाएरै बस्छु, केही भन्दिनँ।
अब तपाईँहरू जस्तो एउटा विद्यार्थी जसलाई प्रशस्त फलाफल भएर त गर्नु भएको छैन, पक्कै पनि तपाईँहरूको आफ्नै व्यथा छ, आफ्नै समस्या छ र पनि गरिरहनु भएको छ। अब तपाईँहरू जस्तै अन्य युवाहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ तपाईँ?
हामी एक एक मिलेरै धेरै उनी हुन्छ होइन, हामी सरकारले गर्न नसकेको काम पनि हामी युवाहरू मिलेर गर्न सक्छौँ के, सबैजना एकजुट भएर अघि बढौँ भन्न चाहन्छु।
म चाहिँ के भन्न चाहन्छु भने साथीहरू, एक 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 थोपा थोपा मिलेर समुद्र बन्छ भन्छन् नि, जसरी हामीले एक एक साथीको साथ पायौँ भने यो समाजसेवालाई धेरै अगाडि बढाउन सक्छौँ।
त्यही हो, साथीले जे भन्नुभएको छ त्यही नै हो होइन। तर हामीले सबैजनाले मिलेर गऱ्यौँ भने एकजनाले मात्रै गरेर त हुँदैन, सबैजना सबै युवाहरू मिलेर गऱ्यौँ भने मात्रै अगाडि बढ्न सकिन्छ, नभए बढ्न सकिँदैन, त्यति नै हो।
हजुर, म पनि त्यही भन्न चाहन्छु, धेरैभन्दा धेरै साथीहरूले सहयोग गरिदिनु होला। हामीलाई एकदम भोलिन्टियरको कमी भइरहेको थियो अब काम गर्दाखेरि होइन, कतिले अब समय दिन सक्नु भएन, धेरैले दिनुभयो, उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अनि जो जो लाग्नु भएको छैन उहाँहरूलाई पनि यसो सामाजिक कामतिर पनि लाग्दै गर्नुहोस्, सरकारको मात्रै मुख ताकेर हुँदैन, हामी नागरिकहरूले पनि केही गर्नुपर्छ भन्न चाहन्छु।
ओके, मलाई बताइदिनुहोस्, तपाईँले भलिन्टियर्सहरूको लागि तपाईँले फेसबुक मार्फत पनि अपिल गर्नुहुन्छ, भलिन्टियर्सहरू आइदिनुहोस् भनेर आग्रह गर्नुहुँदो रहेछ, कसरी त्यो चाहिँ के के गरिरहनु भएको छ?
भोलिन्टियर्स भन्नाले हामीलाई अब हामी एक दुईजना मात्रै बसेर त मान्छेले ट्रस्ट नै गर्दैन, हामीलाई हेल्प गर्नको लागि त भोलिन्टियर्स त चाहिन्छ। अनि त्यसैले हामीले फेसबुकमा पोस्ट गरेर को को फ्री हुनुहुन्छ, इच्छुक हुनुहुन्छ भने आउनुहोस् भनेर भन्छौँ। अनि फ्री हुनेहरू आइदिनु पनि हुन्छ, एकदम खुसी लाग्छ।
कसैलाई यो बेला स्पेसली यो तपाईँहरूको जुन अभियानमा कसैलाई सम्झिन चाहनुहुन्छ, स्पेसली तपाईँहरूको यो सपोर्ट गर्नेहरूमा कसै?
हामीलाई सपोर्ट गर्नेमा साया ग्रुप हुनुहुन्छ, अनि त्यसपछि एन्सर ग्रुप हुनुहुन्छ होइन, उहाँहरूले पनि आफ्नै ग्रुपबाट फन्ड उठाएर हामीलाई हेल्प गर्नुभएको छ। अनि भोलिन्टियर्सहरू नि पठाइदिनु भएको छ। अनि मसानघाट ग्रुप हुनुहुन्छ, ग्रुप छ, त्यहाँबाट विजय दाई, विजय बाबु ओ पोजिटिभ भनेर छ फेसबुकमा नाम, उहाँले पनि धेरै सहयोग गर्नुभएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अनि साथीहरू जसले सहयोग गर्नुभयो उहाँहरूलाई सबैलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
शान्ति बहिनी, तपाईँ के भन्न चाहनुहुन्छ? तपाईँ जस्तै साथीहरू लागिरहनु भएको छ,
उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु पहिला सुरुमा त। अनि धेरै कष्ट धेरै दुःख गरेर भए पनि म मेरो ज्यान जोगाउनको लागि उहाँहरूले धेरै सहयोग गर्नुभएको छ। जति पहिले सहयोग गर्नुभयो उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
जस्तो तपाईँहरूले काम गर्ने क्रममा अप्ठ्यारो गाह्रो साह्रो के के भएको थियो?
हामीले त्यही हो, अब अघिको कुरा त भनिहालेँ होइन। ब्याङ्कमा हामीले जुन कलेक्सन गरेको पैसाहरू छ नि त्यो हामीले ब्याङ्कमा लिएर जाने बेला 32 पुतलीमा भएको वाणिज्य ब्याङ्कले चाहिँ हाम्रो पैसाहरू चाहिँ लिन मानेको थिएन। त्यो खुजुराहरू धेरै भयो, यो हामीले यहाँ लिन मिल्दैन, हामीलाई सिधै राष्ट्र ब्याङ्क जा भनेर भन्नुभएको थियो कि, त्यस्तो त्यस्तो भनेको थियो। अनि उहाँले भन्नुभयो हामीले 1000 500 100सम्मको उहाँले डिपोजिट गर्नुभयो, त्यहाँभन्दा तलको पैसा हामीले गर्न भ्याउँदैनौँ, हाम्रो टाइम छैन जस्तो कुरा नि गर्नुभएको थियो कि। त्यो हामीले 100सम्मको त्यहाँ चाहिँ डिपोजिट गऱ्यौँ होइन, त्यो पछिको उहाँहरूले लिन मान्नु भएन, हामीलाई गर्ने टाइम छैन, हामीले यसमा हाम्रो टाइम छैन भनेर त्यस्तो त्यस्तो पनि गर्नुभएको थियो क्या हामीसँग, त्यस्तो नराम्रो व्यवहार गर्नुभएको थियो क्या त्यति बेला। अनि हामीले उहाँको हजुर
तपाईँहरूले अब आफ्नो वास्तविक कुरा बताउनु भयो, हामी चाहिँ यस्तो यस्तो व्यक्तिको लागि कलेक्सन गरिरहेका छौँ, यो चाहिँ समाजको लागि हो काम भनेर भन्दा पनि बुझेनन्?
नै मान्नु भएन उहाँहरूले। हामीले उहाँ ब्याङ्कको ठुलोमा त्यो म्यानेजर होला होइन, उहाँसँग गएर पनि कुरा गऱ्यौँ, सहायक हो अथवा को हुनुहुन्छ होइन, हुनुहुन्छ को हुनुहुन्छ, अरू उहाँसँग गएर कुरा गर्दा पनि उहाँले नि मान्नु भएन के, यस्तो हुँदैन, हाम्रो फुर्सद छैन यहाँ गर्ने, त्यस्तो त्यस्तो कुरा गर्नुभयो के।
सहायक हुनुपर्छ, म्यानेजर हुनुहुन्न भन्नुभएको थियो, सहायकै हुनुपर्छ।
जबकि हाम्रो खाता त्यहाँ छ भने हामीले त्यहाँ गएर कलेक्सन गर्न किन पाउँदैनौँ? त्यति बेला चाहिँ एकदमै चित्त दुखेको कुरा हो क्या।
हाम्रो देशको समस्या हो र पक्कै पनि हामी आशा गरौँ भोलिका दिनहरूमा हाम्रो आवाज, सामूहिक आवाजले ठाउँ ठाउँमा परिवर्तन ल्याउनेछ पक्कै पनि।
1,25,255 रुपियाँ छ हामीसँग। अनि यो रकम चाहिँ हामी अहिले हस्तान्तरण गर्न गइरहेछौँ।
सैद्धान्तिक ज्ञानमा आज PhD गरेका होलान्, तर त्यो व्यक्तिले प्र्याक्टिकल फेल गरेको छ भने ऊ खास वास्तविक जीवनमा त्यो व्यक्ति फेलै हो। आज ढुङ्गामा लेखिएको अक्षर पनि कमजोर नै हुन्छ जबसम्म त्यो कर्ममा बदलिँदैन। सुनमै लेखिए पनि त्यो अक्षर कमजोर नै हुन्छ जबसम्म कर्ममा बदलिँदैन।
हामीले यो रकम हस्तान्तरण गरुन्जेल चाहिँ हामी विदेशबाट हामीलाई साथीहरूले पनि सहयोग गर्नुभएको छ, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। उहाँहरूको नाम अमर थापा, आर्यस कार्की, परदेशी कुमार, म सुजाता परियार
लगायतका अरू
लगायत अरू साथीहरूलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। उहाँहरूले जति हामीलाई जति उहाँहरूले पैसा पठाउनु भएको छ हामीले सही ठाउँमै पुर्याएका छौँ, हामीले कुनै उस गरेका छैनौँ भन्न चाहन्छु।
हेरिराख्नु भएको महानुभावहरूलाई म के भन्छु भने तपाईँ पनि सहयोग गर्नुहोस्, हामीलाई पनि गर्न दिनुहोस्। हामीले गरिरहेको ठाउँमा अम्ला नठडाउनुहोस्।
हामी चाहिँ सरकारलाई चाहिँ केही गरेर देखाउन चाहन्छौँ के, जसरी सरकार सुतेर बसेछ नि, उनीहरूले नियम बनाउँछ, ऊ गर्छ, उनीहरूले युज गर्न सक्दैन भने त्यो नियम किन बनाउने, जबकि उसलाई चाहिएको बेलामा त्यो छैन भने चाहिँ।
शान्ति बहिनीको लागि यतिले मात्रै पुग्दैन, त्यसैले उहाँ जति सक्नुहुन्छ सहयोग गरिदिनुहोस्। थोपा थोपा मिलेर नै समुद्र बन्छ। हजुरहरूले दिनुभएको 5-10 रुपियाँ आज लाख भएको छ। त्यसैले सहयोग गर्नलाई धेरै धन हुनुपर्छ भन्ने छैन, जति सक्नुहुन्छ सहयोग गरिदिनु होला।
शान्ति बहिनीको लागि चाहिँ तपाईँहरू टिकट किनेर हाम्रो चाहिँ त्यो सांस्कृतिक कार्यक्रम हेर्न आइदिनु होला। हाम्रो चाहिँ संयोजक हुनुहुन्छ हाम्रो कार्यक्रमको चाहिँ ऋतुराज पाखरिन, जो उहाँ तामाङ चलचित्रको नायक हुनुहुन्छ। उहाँहरू कलाकारले धेरै कलाकार साथी हुनुहुन्छ, 30-40 जना साथीहरू हुनुहुन्छ। त्यस्तै अभियन्ता चाहिँ बहिनी यहाँ मसँगै पनि हुनुहुन्छ, उहाँहरू पनि रात दिन लागिरहनु भएको छ। आजको जुन भाइ बहिनीहरूसँग जुन भेटे उहाँ विद्यार्थीहरू हुनुहुन्छ, उहाँहरूले गरेको काम एकदमै सल्युट गर्न चाहन्छु। उहाँहरू देखिसकेपछि मलाई अझ आत्मबल बढ्यो, थप हौसला मिल्यो। उहाँहरूलाई चाहिँ धेरै धेरै धन्यवाद। उहाँले जति दुःख गर्नुभएको कुरा पनि सेयर गर्नुभयो। उहाँहरू जस्तो विद्यार्थीहरूले यदि यसरी कार्यक्रम गरेको छ भने तपाईँहरूले बुझिदिनु होला। अझै उहाँहरूलाई थप सहयोग सानो भए पनि सहयोग गरिदिनु भयो भने उहाँहरूलाई काम गर्न सजिलो हुन्छ।
टिकट छ हामीसँग चाहिँ होइन, यो टिकटमा चाहिँ अब 500देखि माथि जति पनि दिन सक्नुहुन्छ उहाँहरूको स्वइच्छाले, तर हामीले चाहिँ यहाँ पैसा तोकेको छैनौँ। तर 500 भन्दा माथि उहाँहरूले जति दिन मन लाग्छ उहाँहरूको इच्छा हो, हामी यति उति भन्दैनौँ।
डिस्टिङसन ल्यायो, तर त्यो व्यक्ति प्र्याक्टिकलमा फेल भयो भने के हुन्छ? हामी कुनै काममा व्यस्त हुनु मात्र ठुलो कुरो होइन, ठुलो कुरो त त्यो हो हामी के काममा व्यस्त छौँ। फेसबुक चलाउनु ठुलो कुरो भएन, फेसबुक दिएको छ दिएको छ होइन, तर यी युवाहरूले फेसबुक मार्फत, मेसेन्जर मार्फत कसैको प्राण मागिरहेका छन् र आज रुपैयाँ रुपैयाँ बटुलेर लाख रुपैयाँ हस्तान्तरण भएको छ। यो तपाईँ र मैले समाजले नसिक्ने कुरा हो त? उदाहरणीय काम गरेका छन्। हामी सबैले उनीहरूलाई स्याबास भन्न सक्दैनौँ भने पनि गाली गर्ने अधिकार छैन।
TheYachannel.com.